नमस्कार, म जगदीश खरेल। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बहस लिएर यतिखेर हामी प्रदेश 5 को दाङ जिल्लामा आएका छौँ। दाङ जिल्लाको कुरा गर्ने हो भने करिब 6.5 लाख जनसङ्ख्या रहेको यो जिल्लामा 10वटा स्थानीय तह छन् र विपदको जोखिमको हिसाबले दाङ जिल्ला अलि बढी बाढी प्रभावित र यसका पहाडी बेल्टमा केही पहिरोको जोखिम पनि छ, आगलागीको जोखिम पनि छ। त्यस्तै गरेर अब संरचनागत हिसाबले हेर्ने हो भनेदेखि भूकम्पीय जोखिम पनि दाङ जिल्लामा देखिन्छ नै। समग्रमा अहिले आजको बहसमा चाहिँ हामी स्थानीय सरकारले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के कस्तो काम गरिरहेको छ र जिल्लाले पनि कस्तो काम गरिरहेको छ यो विषयमा बहस गर्नेछौँ। आज हामी तुलसीपुर उपमहानगरपालिकामा छौँ र हाम्रो साथमा तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डे हुनुहुन्छ। यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो साथमा दाङ जिल्लाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ गोविन्द रिजाल, तपाईँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो साथमा अब प्र्याक्टिकल एक्सनका राष्ट्रिय निर्देशक हुनुहुन्छ अच्युत लुटेल, तपाईँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरेर यो जिल्लामा रहनुभएका विभिन्न स्थानीय तहका सरकारका जनप्रतिनिधिहरू, त्यस्तै गरेर सम्पूर्ण सरोकारवाला, रेड क्रस, सञ्चारकर्मी सम्पूर्णलाई म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ यहाँहरूलाई। म सबैभन्दा पहिला मेयर साहबलाई नै सोध्न चाहन्छु, तपाईँको उपमहानगरपालिकामा विपदको जोखिमहरू के के छ?
हजुर, तुलसीपुर उपमहानगरपालिकाको जोखिमको हामीले नक्साङ्कन गर्दाखेरि यो समयको हिसाबले यसको चाहिँ हामीले निर्धारण गरेका छौँ। खास गरिकन असार, साउन, भदौ यो समय भनेको बाढीको चाहिँ बढी जोखिम हुने समयको रूपमा रहेको छ र तुलसीपुर उपमहानगरपालिकामा नै सबभन्दा धेरै बाढीको जोखिमको क्षेत्रको रूपमा रहेको छ दाङ जिल्लामा। देखुरी अथवा हामी कहाँ दुईटा नदी बेसिनहरू छ, एउटा राप्ती नदी बेसिन जहाँबाट हाम्रो राजपुर गाउँपालिकाको अध्यक्षज्यू पनि आउनु भएको छ, त्यो क्षेत्र चाहिँ राप्ती नदीको एउटा ठुलो चाहिँ प्रभावित क्षेत्र हो भने दाङ जिल्लामा खास गरिकन हामी कहाँ बबई नदी एउटा भयो, बबई नदीका शाखा नदी अथवा खोलाहरूको हिसाबले पातु खोला, गुहार खोला, भम्के खोला र विभिन्न खोलाहरू छन् र यो दाङको बिचोबिच भागमा चाहिँ तुलसीपुर उपमहानगरपालिका हुने भएको हुनाले यसको मुहानबाट बढ्दै आएर यो खोलाहरू नदीहरू तुलसीपुरमा आइपुग्दाखेरि त्यो पूर्ण रूपमा म्याच्योर हुने अथवा वयस्क हुने कारणले गर्दाखेरि बाढी पहिरोको निकै ठुलो जोखिममा छ।
म यही बिचमा राजपुरको अध्यक्षज्यूसँग नै सोध्न चाहन्छु, तपाईँको गाउँपालिकामा चाहिँ विपदको जोखिम के छ र यसपालाको मनसुनमा तपाईँ कस्तो तयारी गरिराख्नु भएको छ?
राप्ती नदीको डुबानो पर्छ र गाउँहरू पनि धेरै जसो चाहिँ माथि अलिकति अल्गो ठाउँमा आएको हुनाले खेतीपाती डुब्ने, बाढीले बगाउने त्यस्तो अवस्था सबभन्दा बढी प्रभावित त्यो छ। त्यस पछाडि अहिले आएर चाहिँ यो भर्खरै राजपुर गाउँपालिकामा नाका क्षेत्रमा 4वटा घर आगलागी भएको छ। त्यो नाका क्षेत्रमा पनि आवत जावतको सुविधा नभए हुनाले त्यहाँको खबर चाहिँ ढिलो आउँछ। सञ्चारको साधन पनि छैन, त्यहाँ बाटो पनि छैन, त्यसकारण त्यहाँ घटना घटिसकेपछि मात्रै खबर आउने हुन्छ।
म यहाँ स्थानीय विपद व्यवस्थापन समिति, अब सामुदायिक विपद व्यवस्थापन समिति पनि भनिन्छ के अरे, त्यसको अध्यक्षहरू अथवा सदस्य संयोजक कोही हुनुहुन्छ होइन? त्यो सामुदायिक विपद व्यवस्थापन समितिले चाहिँ के काम गर्छ भन्नुहोस् त?
उद्धारको लागि चाहिँ सानो रकम भए पनि जम्मा गर्ने समितिले त्यो गरिरहेछौँ।
विपद परिहाल्यो भने पैसा पनि जम्मा गर्नु भएको छ, अनि जनचेतना कतिको जगाउनु भएको छ?
हजुर, विपद परिआएमा हजुर हजुर, त्यस्तो किसिमको हामीले सचेतना चाहिँ जगाइरहेछौँ।
अर्को समितिको अध्यक्ष छ नि, उहाँसँग अलिकति कुरा गरौँ न। त्यो सिडिएमसीले चाहिँ गर्छ के भन्नुहोस् त?
विपद आउनुभन्दा पहिले जनचेतना गराउनु पर्यो। सूचनाहरू हामीले गाउँ गाउँमा सूचना गर्नु पर्यो र सूचना दिँदाखेरि पनि अब विपद आइगयो भनेपछि बालबालिका, वृद्ध, अपाङ्ग, गर्भवती, सुत्केरी यिनीहरूलाई पहिलो प्राथमिकता दिने भन्ने कुराहरू छलफल।
हस्, धन्यवाद तपाईँलाई। म सिडिओ साहबकोमा अब मनसुन आउन लागेको छ होइन, समग्र जिल्लाको तयारी चाहिँ तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ?
दाङ जिल्लाको विपदपूर्व तयारी र प्रतिकार्यको योजना तयार छ अहिले हामीले र यो वर्षको अपडेट पनि गरिसकेका छौँ र रेगुलर किसिमले बैठकहरू पनि बस्ने गरेको छ र गएको वैशाखको 22 गते जिल्ला विपद व्यवस्थापन समितिको बैठक बसेको छ र सम्भवतः एक हप्ताभित्रमै हामीले पुनः जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्छौँ र प्री मनसुनको वर्कसप पनि गर्छौँ र मनसुनको समयलाई ख्याल गरेर मध्यनजर राखेर यो बेलाको पूर्व तयारीको हाम्रो अवस्था चाहिँ के छ, थप गर्नुपर्ने कुराहरू चाहिँ के छ, समन्वयको अवस्था र अब थप त्यसमा गर्नुपर्ने सुधारका कुराहरू के छ, त्यो सबै कुराहरूको रिभ्यू गर्छौँ र मनसुन प्लान चाहिँ तयार गर्छौँ।
म डिएसपी साहब, उद्धारको अवस्था, उद्धार गर्ने हिसाबले तपाईँहरू कुन तयारीमा हुनुहुन्छ? सुरक्षा निकायका तीनवटै संयन्त्र भनौँ न, विशेष गरेर नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना।
जिप्रकामा 25 जनाको टोली 24 आवर्स नै हुन्छ। त्यसै गरिकन इप्रका लेभलमा 15 जनाको टोली यो प्रहरी निरीक्षकको कमान्डमा तयारी हातमा बसेको अवस्था छ। त्यसै गरिकन इप्रका ख भन्छ हाम्रो, त्यसमा चाहिँ 8 जनाको टोली प्रणालीको प्रहरी निरीक्षकको कमान्डमा हुन्छ। त्यसै गरिकन चौकी स्तरमा 5 जनाको टोली असै साहबको कमान्डमा, त्यसै गरिकन अस्थायी प्रहरी पोस्टको मा पनि 5 जनाको टोली चाहिँ स्ट्यान्ड बाई रूपमा रहेको हुन्छ।
म वेदनिधि खनाल सरसँग सोध्न चाहन्छु, तपाईँले गृह मन्त्रालयको आँखाबाट हेर्दाखेरि चाहिँ दाङ जिल्लामा मनसुनको तयारी यो रहेछ, विपद जोखिम व्यवस्थापनको हिसाबले न्यूनीकरणको पाटोमा एकछिनपछि आउँला, यो अवस्था रहेछ है भनेर भन्नु पर्यो भने राम्रो छ, ठिकै लाग्यो अथवा अलिक समस्याग्रस्त नै रहेछ? के पाउनुभयो तपाईँले यी कुराहरू सुन्दा, भन्नुहोस् त।
हस्, धन्यवाद। यो चाहिँ अब अहिलेको कन्टेन्ट र कन्टेस्ट दुइटैलाई हेर्दाखेरि अथवा अब अहिलेको परिप्रेक्ष्य र हामीसँग भएका साधन स्रोत उपलब्ध भएको स्थितिमा र हाम्रो विकासको अवस्था हेर्दाखेरि यसलाई चाहिँ निराशाजनक चाहिँ भन्ने होइन, सन्तोषजनक स्थिति नै हो। यद्यपि त्यहाँ केही ग्याप छन्, जस्तो मेटेरियलहरूको कमी छ, खोज तथा उद्धार सामग्रीहरूको कमी छ, रिभरहरूमा चाहिँ सबै ठाउँमा सूचना प्रणालीहरू धेरै ठाउँमा त छ तर व्यवस्थित नभइसकेको होला। अब एउटा चाहिँ ग्याप जस्तो अलिकति त्यो बेला हुन चाहिँ सक्छ, जस्तो मोबाइलमा हामी म्यासेज पठाउँछौँ तर मोबाइल हामी सुतेको बेला थाहा पाउँदैनौँ। त्यो कम्युनिकेसन चाहिँ अलिकति त्यो बेलाको प्रम्प्ट कम्युनिकेसनलाई चाहिँ अल्टरनेटिभ पनि सोच्नुपर्छ कि जस्तो चाहिँ त्यो बिस्तारै सोचेर अगाडि बढ्नुपर्छ कि।
अच्युत सर, अब तपाईँ त अब दक्षिण एसियाको निर्देशक पनि हुनुहुन्छ, नेपालको पनि कन्ट्री डाइरेक्टर हुनुहुन्छ प्र्याक्टिकल एक्सनको। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा लामो समयदेखि तपाईँले अनुभव सँगालिराख्नु भएको छ, काम पनि गरिराख्नु भएको छ। हाम्रो नेपालको इतिहास पहिला हेर्ने हो भने विपदको बहस विपद प्राथमिकतामा न राजनीतिक दलमा पर्थ्यो, न नेताहरूमा पर्थ्यो, न राज्यकै पनि प्राथमिकतामा यो त्यति रूपमा पर्थ्यो। अहिले कम्तीमा पनि सामुदायिक विपद व्यवस्थापन समितिदेखि माथिको गृह मन्त्रालय, सङ्घीय सरकारसम्म पनि यो बहस चलिरहेको छ। तपाईँले अहिले सरसर्ती हेर्दाखेरि दाङ जिल्लामा यहाँको समुदाय, यहाँको स्थानीय तह र यहाँको जिल्लाको विपद सम्बन्धी बुझाइ, गराई र भोगाई यहाँको अवस्थालाई तपाईँले चाहिँ नि विश्लेषण समीक्षा गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? कहाँ रहेछौँ हामी विगतको तुलनामा?
हजुर, अब दाङको विषयमा कुरा गर्दाखेरि चाहिँ अब दाङ अब अलिकति सचेत जिल्ला पनि हो, अलिकति जुझारु जिल्ला हो। हामी प्र्याक्टिकल एक्सन आफै पनि यहाँ काम गरिराखेको छौँ। केही समय पहिला हामीले यो पश्चिम राप्तीको प्रोजेक्ट पनि गरेको थियौँ। हाल हामी दाङ उपत्यकामा पनि सक्रिय छौँ र अघि मेयर सरले पनि भन्नुभयो, त्यस्तै सिडिओ साहबले पनि भन्नुभयो, यहाँको स्थिति चाहिँ अन्य क्षेत्रको तुलनामा धेरै अगाडि छ, धेरै सतर्क छ, धेरै सुसूचित छ र धेरै पूर्व तयारीको कामहरू पनि गरेको म पाउँछु। तर मैले अब मुलुकको हिसाबले हेर्दाखेरि अब जुन ठाउँमा कार्यक्रम छन् र जुन ठाउँमा चाहिँ अलिकति सचेत नागरिकहरू छन्, सचेत जनप्रतिनिधि छन्, सचेत अब कर्मचारी संयन्त्र छ, त्यो ठाउँमा चाहिँ हामीले अलिकति सन्तोषजनक नै अवस्था पाउँछौँ। तर मुलुकको सचित्र चाहिँ यस्तो छैन। जुन ठाउँ यहाँभन्दा पनि जोखिम भएका ठाउँहरू पनि छन्, जुन ठाउँमा कुनै पनि पूर्वाभ्यासहरू भएको छैन, किनभने अहिले कानुनले त सबै कुरा दिइसकेको छ।
त्यही त, कानुन त सुन्नुहोस् न, यो विपद सम्बन्धी ऐन बन्यो, नियमावली बन्यो, कतिपय प्रदेशले चाहिँ अब आफ्नो कानुन बनाइसकेका छन्, स्थानीय तहले पनि धमाधम कानुनहरू बनाइसकेका छन्। अब कानुन नबनेको कारण चाहिँ कार्यान्वयन गर्न सकिएन भन्ने त छैन नि, होइन र? अब कार्यान्वयनमा के के कुरामा कसले कसरी ध्यान पुर्याउनुपर्छ भन्ने लाग्छ भन्नुहोस् त।
कानुन यथेष्ट देखिन्छ अहिले। मुख्य कुरो अहिले समस्या संयोजनको हो। अब हाम्रो 753वटा चाहिँ म्युनिसिपल इकाइहरूमा पनि आफ्नै हिसाबले एउटा यो विपद व्यवस्थापन गर्ने पुरै अधिकार दिइसकेको छ। त्यसबाहेक अब खास गरी स्टेट लेभल र नेसनल लेभल बिचको संयोजनलाई चाहिँ कसरी अझ बढी परिष्कृत बनाउने, कसरी त्यसलाई स्मुथ बनाउने भन्ने त्यो चाहिँ एउटा च्यालेन्ज छ। हामीसँग अहिले नयाँ विपद ऐन पनि आइसकेको छ, तर त्यसमा जुन एउटा तर्जुमा भएको चाहिँ प्राधिकरणको प्रोभिजन छ, अझै पनि हामीले प्राधिकरण बनाउन सकिसकेका छैनौँ।
प्राधिकरण भयो भनेदेखि राउन्ड the year एक्टिभिटिजहरू हुन्छ। यसको मतलब एनइओसीले एकदम गुड जब गरिराखेको छ, तर प्राधिकरणको चाहिँ पक्कै पनि एउटा स्कोपहरू, म्यान्डेटहरू त्योभन्दा बढी परिष्कृत हुन्छ। त्यो भन्नुको अर्थ राउन्ड the year कामहरू हुन्छ, तालिमको कुराहरू, सर्च एन्ड रेस्क्युको कुराहरू, अनि त्यसपछि यो रेस्पोन्सको टास्क फोर्सहरू बनाउने कुराहरू, त्यसको लागि तालिम दिने कुराहरू, त्यसपछि अब यो सशक्तिकरण गर्ने, क्षमता अभिवृद्धि गर्ने, त्यो सबै चाहिँ राउन्ड the year activities हुने भएको हुनाले त्यो मेरो विचारमा जति सकेको चाँडो गठन हुनुपर्छ।
एउटा व्यावसायिक निकाय चाहिँ प्राधिकरण गठन हुनु पर्यो, कम्तीमा त्यसले सजिलो हुन्छ। म तपाईँ कहाँ पछि आउँछु। हाम्रो रेड क्रसको सभापतिज्यू हुनुहुन्छ। अब यति धेरै काम त भएको रहेछ, रेड क्रस पनि अब तपाईँहरूको 3-4वटा महत्त्वपूर्ण म्यान्डेटमध्ये नेपाल रेड क्रस सोसाइटीको एउटा महत्त्वपूर्ण म्यान्डेट चाहिँ नि विपद व्यवस्थापन हो, होइन त? यति काम त भएछ, तर अझै पनि यी चुनौतीहरू चाहिँ दाङ जिल्लाको सन्दर्भमा छन् है, विपद व्यवस्थापन गर्ने हिसाबले पनि र अझ महत्त्वपूर्ण त जोखिम न्यूनीकरण गर्ने हिसाबले पनि भन्नु पर्यो भने के भन्नुहुन्छ तपाईँ?
अहिले जस्तो भूकम्पको जुन सम्भावना देखा परिरहेको छ यहाँ, त्यो भूकम्पको बारेमा हामीले पहिले यो धेरै ठुलो भयो, अलि त्यसलाई नेग्लेक्ट गरेका छौँ। हाम्रो अतिश सरलाई पनि थाहा छ कि त्यसलाई नेग्लेक्ट, त्यो भूकम्प धेरै ठुलो कुरो हो भने त्यसलाई हामीले ल्याउने गरेका थिएनौँ। अहिले हरेक प्रोग्राममा भूकम्प बारेमा आवश्यक सचेतनाको कार्यक्रम चाहिँ हामीले गरिरहेछौँ। अहिले यो पिरियडमा हामीले सूचना प्रविधिबाट पनि अलिकति जोखिम कम गर्न सकिन्छ भने त्यो प्रक्रियामा पनि अहिले हामी प्र्याक्टिकल एक्सन मार्फत हामी अहिले गरिरहेछौँ। अहिले हामीले गरेका कामहरूभन्दा बढी त्यो डिजास्टरको कल्पना गरेर हामीले 1000को नोक्सानी हुने भयो भने हामी यहाँ अहिले हाम्रो विपद पूर्व तयारी छ, त्यो पूर्व तयारी आधारमा हामी 1000सम्मको हामीसँग क्षमता छ। त्योभन्दा बढी अगर भइहाल्यो 5000सम्मको हो भने त्यसपछि हामीले फेरि अरू एजेन्सी युएन सबै अब यो सबै हामी गुहार्न पर्ने हुन्छ, त्यो अवस्था हुन्छ।
प्रदेश अथवा केन्द्र गुहार्नुपर्छ। हस्, अब म फ्लोर ओपन गर्छु। म अलिकति हाम्रो पत्रकार साथीहरू पनि हुनुहुन्छ, यहाँको चुनौती र समस्या चाहिँ यो हो भन्ने कुराहरू पनि राखिदिनु होला।
यो पूर्व सूचना प्रणालीको लागि ठाउँ ठाउँमा यो खहरे खोलाहरूमा पनि, राप्ती नदीमा पनि बबईको लागि पनि यहाँ गर्नुपर्छ, जसले गर्दा यो राप्तीले उतातिर बाँकेसम्म प्रभाव पर्छ भने बर्दियातिर यो बबईले पार्छ। यो पूर्व सूचनाले त्यता पनि फाइदा गर्छ।
एक वर्ष पनि भएको छैन, स्थानीय सरकारले निर्माण गरेका कृत्रिम पानी पोखरीमा एकजना डुबे व्यक्तिलाई 3 दिनपछि मात्रै लास भेटाइएको थियो। स्रोत साधन कति छ हामीसित भने त्यसले थाहा पाउँछ। मौसम कार्यालयको सर आउनु भएको छ, मौसम पूर्वानुमान यहाँबाट सम्भव छैन। जहिले पनि हामीले केन्द्रमा मुस्किलले धाउनुपर्छ, कहिले प्राविधिक हुनुहुन्छ कहिले भेटिनुहुन्न।
खोला नदी र किनारमा बसेका अव्यवस्थित बसोबासहरूलाई भोलि आएको अविरल वर्षाबाट बाढी उत्पन्न हुँदै जाँदाखेरि त्यहाँ भएको आपत र विपद र त्यहाँ भएको क्षतिलाई रोक्न सकिँदैन। त्यसलाई व्यवस्थित बसोबासमा व्यवस्थापन गर्नुपर्छ। जुन तहमा छ त्यही तहले जिम्मा लिँदा राम्रो हुन्छ।
बढ्दो सहरीकरणले गर्दा अहिले विपदपछिको व्यवस्थापनका लागि खुल्ला क्षेत्रको चुनौती बनेको छ सबैतिर। तुलसीपुरमा पनि त्यो कुरो सहरी क्षेत्रभित्र छ, चुनौतीको विषय छ। र अर्को कुरा के छ भने दक्ष जनशक्ति र उद्धार सामग्रीको अत्यन्त अभाव छ, अभाव मात्रै होइन, अत्यन्त अभाव छ। र अर्को कुरा के छ भने समन्वय, अन्तरपालिका स्तरीय समन्वय र सरकारी संयन्त्र बीचको समन्वय पनि अलि कमजोर छ। यो कुरालाई प्रभावकारी बनाउनु जरुरी छ।
मेयर साहब, यी अहिले आएका कुराहरूको सन्दर्भमा तपाईँको जवाब के छ भन्नुहोस्।
हजुर, खास गरिकन यो हामीले उद्धार सामग्रीहरू र त्यसको व्यवस्थापनका विषयमा आधारभूत स्तरको हामीसँग छ, तर ठुलो जोखिम व्यवस्थापन गर्नलाई हामीलाई कठिनाइ छ। हामीलाई कतिपय बेलामा हेलिकप्टरको पनि हामीलाई उद्धार गर्नुपर्ने अवस्था चाहिँ नि भयो 2000 चाहिँ खास गरिकन 72को बाढीको समयमा, तर त्यो चाहिँ अलि ढिला भयो। त्यसैले अब हामीले सङ्घीय सरकारबाट हामीले अपेक्षा गर्ने, किनभने स्थानीय सरकारले यो कुरा सक्दैन, यो सम्भव छैन। त्यसैले अलर्ट रूपमा चाहिँ कम्तीमा असार साउन भदौ 3 महिनामा देशका अति जोखिम प्रभावित क्षेत्रहरूमा त्यस्तो चाहिँ नि हेलिकप्टरहरूको उद्धारको पनि व्यवस्थापन गर्न सकिने राम्रो हो। पूर्व सूचना प्रणालीका निम्ति अहिले हामीले खास गरी दुईवटा, एउटा जिल्ला विपद व्यवस्थापन तथा प्रतिकार इकाइ अथवा समन्वयले पनि हामीलाई अपडेटहरू हामीलाई बनाएको छ। अर्को चाहिँ हामीले यो वर्ष चाहिँ हामी उपमहानगरपालिकाबाट पूर्व सूचना प्रणाली चाहिँ नि जडान गर्ने, खोलाहरू गर्ने भनेर हामीले तयारी गरेका छौँ।
गर्नुहुन्छ?
त्यसमा मैले प्रदेश सरकारसँग समन्वय गरेर प्रदेश सरकारले चाहिँ नि इक्विपमेन्टहरू उपलब्ध गराउने र त्यसलाई हामीले गर्ने एउटा। अर्को हामीले के सोच बनाएको छ भने उपमहानगरपालिकाभित्रै हामीले एउटा अथवा दुईवटा गाडीलाई माइक राखेर 24 आवर नै कहीँ कतै केही हुने बित्तिकै त्यो माइक समातेर दौड्न मिल्ने गरिकन राख्ने गरेर हामीले त्यो तयारी पनि चाहिँ गरेका छौँ। जसले गर्दाखेरि अनि अर्को चाहिँ हामीले तेस्रो विगतमा हामीले धेरै युज प्रयोगमा आएको भनेको एफएम रेडियो स्टेसनहरू, सामुदायिक रेडियो स्टेसनहरूको धेरै ठुलो महत्त्वपूर्ण भूमिका रह्यो र त्यसले गर्दाखेरि मान्छेहरू पूर्व रूपमा चाहिँ सचेत हुने कुराहरू भएको छ। त्यसलाई समन्वय गरेर हामी चाहिँ चलाउँछौँ। अब हजुर जुन ओपन स्पेसको अथवा सामुदायिक भवनहरूको भन्ने कुरा छ, त्यो त हामीले तयारी गरेर उपमहानगरपालिकाको तर्फबाट हामीले 19वटै वडाहरूमा सामुदायिक भवनहरू बनाउने, त्यहाँ बस्न मिल्ने गरिकन त्यो चाहिँ अहिलेलाई योग गर्न मिल्ला अथवा अरू कार्यक्रम गर्ला, तर विपद पर्दाखेरि चाहिँ नि त्यहाँ हामी चाहिँ 20-30 जना 40-50 जना मान्छेहरूलाई तत्कालै चाहिँ अब खुल्ला आकाशमुनि बस्ने अवस्था हुँदैन अब उपमहानगरपालिकाभित्र।
तपाईँलाई हजुर, जनताको घर दैलोमा सिंहदरबार आयो भनेको त यही त होला नि, तपाईँले गर्ने त होला नि।
हो, त्यही भएर अहिले हामीले भन्यो भने जस्तो स्थानीय सरकार सञ्चालन ऐन, सङ्घीय सरकार र प्रदेश सरकारले बनाएको विपद व्यवस्थापन ऐन र स्थानीय सरकारले तुलसीपुर उपमहानगरपालिकाले बनाएको विपद व्यवस्थापन र जोखिम न्यूनीकरण ऐनलाई मध्यनजर गरेर हामीले जस्तो 19वटै वडामा वडा अध्यक्षको अध्यक्षतामा समिति छ, यता हाम्रो एउटा चाहिँ त्यो संसदीय समितिको रूपमा हाम्रो वातावरण तथा विपद व्यवस्थापन समिति छ भने मेयरको अध्यक्षतामा मेयर विपद व्यवस्थापन कोष सञ्चालन र व्यवस्थापन छ र समुदाय स्तरमा पनि हामीसँग तयार छ। अर्को कुरा सरोकार राख्ने संस्थाहरू जस्तो प्र्याक्टिकल एक्सन, रेड क्रस, अरू संस्थाहरूसँग पनि मिलेर हामीले काम गरेका छौँ।
मेयर साहबले पनि आफ्नो प्रतिबद्धता त व्यक्त गर्नुभयो, हामी पूर्व सूचना प्रणाली चाहिँ अब स्थापना गर्छौँ, अगाडि बढ्छौँ भनेर। केन्द्रले पनि तपाईँहरूले नि काम गरिराख्नु भएको छ। यस्तो अवस्थामा स्थानीय सरकारले चाहिँ के गर्न सक्छ, प्रदेश सरकारले के गर्न सक्छ र यहाँहरूले केन्द्रमा कसरी सपोर्ट उहाँहरूलाई गर्न सक्नुहुन्छ भन्नुहोस् त?
सहायक नदीहरूमा हामीले काम गर्नुपर्ने छ र सबै सहायक नदीहरूमा केन्द्रबाट मात्रै र जल तथा मौसमले मात्रै गर्न नसक्ने भए हुनाले स्थानीय तह र प्रदेश यो दुईटा तहले चाहिँ त्यहाँ काम गर्नुपर्ने देखिन्छ।
सिडिओ साहब कहाँ आउन चाहन्छु, यो अब सूचनाको कुरा अलिकति भइरहेको छ कि तपाईँको डिओसीलाई चाहिँ जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र भनौँ न होइन, डिओसीलाई अझै प्रभावकारी बनाउनको लागि केन्द्रमा रहेको एनइओसीले अथवा जल तथा मौसम विज्ञान विभागले अथवा सरकारको तर्फबाट यस्तो भयो भने अझै हामी मजबुत साथ सञ्चालन गर्न सक्थ्यौँ, यो गरौँ है, र साझेदारी पनि अझ स्थानीय सरकार र हामीबिच पनि यस्तो गरौँ है भन्ने के छ?
हजुर, म्यानुअल्ली होइन कि डिजिटल्ली हाम्रो चाहिँ अब डिओसीमा सूचनाहरू आयो भने एकैपटक सबैतिर चाहिँ दिन सकिने किसिमको बनाउन सकियो भनेपछि अर्ली वार्निङ सिस्टमलाई अलिकति प्रभावकारी बनाएर लैजान सकिन्छ भन्ने नै हो। र यसलाई अब अहिले आएर
डिओसी प्रभावकारी कसरी बनाउने?
हजुर, अब अहिले आएर हामीले त्यही म भन्दैछु, डिओसीमा पनि अब डिस्प्ले बोर्ड र मोनिटरहरू राख्दैछौँ र 3वटा सुरक्षा निकायको कार्यालय प्रमुखकै कोठामा पनि डिस्प्ले बोर्डहरू राख्ने, मोनिटरहरू राख्ने र डिओसीको डाइरेक्ट लिङ्केज चाहिँ जिल्ला सुरक्षाका अन्य निकायहरूसँग पनि गर्न गइरहेछौँ। किनभने खोज र उद्धारको कामहरूमा पहिलो चाहिँ प्राथमिकता उहाँहरूको छ, पहिलो चाहिँ रेस्पोन्डर पनि उहाँहरू नै हो।
म हाम्रो गढवा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ सहजराम यादव। यो हामीले बाढी आउँछ भन्ने सूचना दिने लिने आदि इत्यादि कुराहरू जे गरिरहेछौँ नि, अथवा विपदका पूर्व सूचनाका कुराहरू, तपाईँ भनिदिनुहोस् त, तपाईँको जनताको आम सर्वसाधारणको पहुँचमा यो सूचना छ या छैन?
यस्तो किसिमको सूचनाको व्यवस्थै गरेको छैन भने कसरी पुग्छ अहिले? त्यहाँ हामी नदीको छेउका मान्छेहरूलाई तटबन्धन गरेर नदी नपस्ने गरी र त्यसपछि त्यो व्यवस्थापन गरेका छौँ।
म हाम्रो कृष्ण बसौलाजी हुनुहुन्छ प्र्याक्टिकल एक्सनको। अब जल तथा मौसम विज्ञान विभागले, एनइओसीले, डिइओसीले सबैले सूचनाहरू त हामी तयार गर्छौँ, पूर्व सूचना तयार गर्छौँ, पूर्व चेतावनी तयार गर्छौँ, अनि स्टेक होल्डरहरूमा पनि पठाउँछौँ होइन त, सबै स्टेक होल्डरहरूमा पठाउँछौँ हामी। तर इन्टरनेटको जमाना छ, मोबाइल पनि हातमा छ अहिले धेरैको छ, तर त्यो पहुँचमा सर्वसाधारण समुदायलाई चाहिँ कसरी ल्याउने भन्नुहोस् त, के छ उपाय?
साह्रै राम्रो प्रश्न गर्नुभयो। एउटा जिल्लामा र स्थानीय तहमा जोखिमपूर्ण समुदाय एउटा व्यक्ति र त्यो भित्र पनि अब हामीले खोज तथा उद्धारको कुरा गर्छौँ। साँच्चै पहिला जोखिमको ज्ञान हामीलाई राम्रोसँग हुने हो, विपदको प्रकृतिको जोखिमलाई राम्रो ज्ञान हुने हो भने त्यहाँ उद्धार गर्न पर्यो, सूचना दिन पर्यो, राहत बाँड्न पर्यो भने पनि साह्रै प्रभावकारी हुन्छ। 200 घर दूरी छ, हामीसँग 50 जना टोली जान्छ उद्धार गर्नलाई। पहिलो पटक रेस्क्यु गर्ने घर कुन व्यक्ति र कुन घर हो भन्ने कुरा मिसिङ भयो हुनाले क्याजुअलिटीको बढी सम्भावना हुन्छ। त्यही भएर एउटा स्टेप त्यो। अर्को हामीले यो टोल, यो गाउँ बढी जोखिम भनिरहेको छौँ। साथै त्यो जोखिममा रहेका समुदायलाई हाम्रो सूचनाको प्रविधि र सिस्टमसँग जोड्न सकियो र टु वे कम्युनिकेसन हुन सक्यो भने त्यसले प्रभावकारी रूपमा काम गर्न सक्छ।
यतिखेर राजनीतिक रूपले नेकपा तुलसीपुर नगर कमिटीका अध्यक्ष खुसीराम चौधरी पनि हुनुहुन्छ। नेपालमा सबैभन्दा ठुलो सञ्जाल कसैको छ भने राजनीतिक पार्टीहरूको छ, होइन त मेयर साहब? सबभन्दा ठुलो सञ्जाल केन्द्रदेखि घरको परिवारको सदस्यसम्म छ भनेपछि यो स्वयंसेवकको तालिम हुन्छ नि, तपाईँहरू ढुङ्गा मुढा जुलुस मुर्दाबाद जिन्दाबाद यी त हामीले भन्दै आयौँ, व्यवस्थै परिवर्तन गऱ्यौँ।
इन्डिभिजुअलसम्म।
अबको स्वयंसेवक चाहिँ राजनीतिक दस्ताहरू यो उद्धारकर्ताको रूपमा डेभलप गर्ने, राहत बाँड्ने कुराहरूमा डेभलप गर्ने, यस्ता कुराहरूमा चाहिँ नि राजनीतिक दलका भातृ सङ्गठन युवा दस्ताहरूलाई बनाउन सकिँदैन, तयार गर्न सकिँदैन।
राजनीतिक पार्टी भनेको वास्तवमा जनसेवक हो, हैन, जनसेवक हो, जनताको सेवा गर्नुपर्छ। हरेक आपद विपद परेको बेलामा हरेक किसिमका सेवा गर्न सक्नुपर्छ र गर्नुपर्छ भन्ने सोचका साथ लामो समयदेखि हैन यो हामी यो अभ्यासको क्रममा छौँ।
कम्तीमा तुलसीपुर उपमहानगरपालिकाभित्र चाहिँ अब हामी राजनीतिक नेकपाको पनि युवा दस्ता उद्धार गर्ने युवा दस्ता म बनाउँछु भनेर भन्न सक्नुहुन्छ आज कमिटमेन्ट?
होइन, यो सम्भव छ।
अहिले हामीसँग तीन तहको सरकार भयो, स्थानीय, प्रदेश, केन्द्र। यो तीन तहको सरकार बीच र सरोकारवाला बीचको सम्बन्ध यो समग्र जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा कसरी गर्न सकिन्छ होला, के गर्दा राम्रो हुन्छ होला र त्यसमा तपाईँको संस्थाको तर्फबाट कमिटमेन्ट के हुन सक्छ?
हामीले ल्याएको सूचना जुन वेबसाइटमा आउँछ त्यो सबैले हेरिदिनु पर्यो, केन्द्रदेखि लिएर स्थानीय तहसम्मको सबैले हेरिदिनु पर्यो र तल्लो तहसम्म आफू बसेको स्थानबाट तल्लो तहसम्म कसरी पुर्याउन सकिन्छ त्यस विषयमा छलफल गर्नु पर्यो।
अब अहिले चाहिँ हाम्रो मुख्य दुईटा प्राथमिकता छन्। एउटा सूचना प्रणालीकै सबलीकरण हो, यो चाहिँ अर्ली वार्निङसँग पनि जोडिन्छ, पूर्व तयारीसँग पनि जोडिन्छ, जोखिम न्यूनीकरण पनि सँग जोडिन्छ, डिसिजन मेकिङसँग पनि जोडिन्छ। र एउटा ब्रोड एप्रोचमा हामीले जुन तयार गर्दैछौँ यो सबैको लागि हो र यो भर्खर हामीले तयार गर्दैछौँ र हामी भोलि पर्सि इम्प्लिमेन्टेसन फेजमा पालिकामा पनि आउँछौँ, अरू कार्यालयमा पनि आउँछौँ, प्रदेशमा पनि आउँछौँ, सबै ठाउँमा आउँछौँ।
यस जिल्लाको 35वटा वडाहरू जो अलि बढी चाहिँ जोखिमयुक्त छ, संवेदनशील छ, यो आर्थिक वर्षमै एक महिनाभित्रमै हामीले 10वटा वडाहरू अझ त्यो मध्येबाट पनि बढी जोखिममा देखिएको विगतको र अहिलेको अध्ययनबाट देखिएको त्यहाँ चाहिँ हामीले अर्ली वार्निङ सिस्टमलाई लिङ्केज गर्ने कामहरू चाहिँ गर्छौँ र सबै सुरक्षा निकायहरूलाई पनि त्यसमा जोडेर लैजाने र बिस्तारै सबै स्थानीय तहहरू सम्भव भएसम्म अरू तल्लो तहहरूसम्म पनि जाने हाम्रो प्रयास छ र त्यसमा हामीले काम गरिरहेका छौँ।
डेभलपमेन्ट पार्टनर र यो तिनै तहको सरकार बीचमा कस्तो खालको समन्वय सहकार्य भयो भनेदेखि स्थानीय सरकारले, प्रदेश सरकारले अथवा केन्द्र सरकारले पनि आर्थिक सहयोग पनि पाउन सक्छ, त्यो सहयोगको एप्रोच के हुन सक्छ बताइदिनुहोस् त।
सबैभन्दा ठुलो कुरा त मलाई त्यो जेन्डर मेन स्ट्रिमिङको कुरा एकदमै खट्क्यो। जस्तो आज हामीले हेर्ने हो भने परियोजनामा काम गर्ने बाहेक हाम्रो महिला प्रतिनिधिहरू कोही पनि हुनुहुन्न। त्यसले गर्दाखेरि अब हामीले जोखिमको कुरा, विपदको कुरा गर्ने हो भनेदेखि सबैभन्दा जोखिममा हुने नै महिला र बालबालिका, अपाङ्गता भएका व्यक्तिहरू हो। त्यसले गर्दाखेरि एउटा वडा कार्यालयको काममा चाहिँ मेरो विचारमा कसरी त्यो महिलाहरू, बालबालिकाहरू, अपाङ्गता भएकाहरूलाई पनि यो पूर्व सूचना पाउने किसिमको चाहिँ अवस्था बनाउने, त्यसको जानकारी बनाउने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने भन्ने काममा चाहिँ सायद वडा लेभलबाट केही गर्न सकिन्छ होला। अर्को हामीले अल्टरनेटिभ कम्युनिकेसन सिस्टमको कुराहरू गऱ्यौँ। अल्टरनेटिभ कम्युनिकेसन सिस्टम पनि सरल छ, किनभने एउटा कम्युनिकेसन ट्रीहरू बनाउन सकिन्छ जहाँ चाहिँ यो खोलाको बाढी नाप जाँच गरिन्छ, त्यहाँबाट सिधै एउटा की पर्सन्सहरूलाई चाहिँ आइडेन्टिफाई गरेर फोन गर्न सक्ने एउटा सिस्टमहरू चाहिँ हामीले धेरैचोटि त्यो प्रयोग गरेको छौँ र त्यसले धेरै काम पनि गरेको छ। किनभने रातिको अवस्थामा टेक्स्ट मेसेजहरू कसैले पनि हेर्दैन, तर सिधै फोन आयो भने फोन उठाउन सकिन्छ। त्यसले गर्दा कुनै पनि गाउँमा एउटा जोखिममा परेको गाउँमा 4-5 जना मान्छेले मात्रै फोन उठाइदियो भनेदेखि एउटा ह्यान्ड साइरनहरूको व्यवस्था गर्न सकिन्छ। तुरुन्तै त्यो ह्यान्ड साइरनको सहयोगबाट एउटा सुरक्षित स्थलमा जान सकिन्छ। अब वडाको एउटा भूमिका चाहिँ के पनि हुनसक्छ सिडिएमसीहरू मार्फत भनेदेखि एउटा सुरक्षित स्थान पहिचान गर्ने हरेक वडाहरूमा, हरेक बस्तीहरूमा, त्यसपछि त्यो सुरक्षा मार्ग पनि पहिचान गर्ने, अनि त्यसपछि त्यो सुरक्षित स्थानतर्फ तुरुन्त जाने, त्यस्तो बेलामा कस्तो कस्तो सामान लाने, चौपायाहरूलाई खोलिदिने, यस्तो खालको पनि मेरो विचारमा साना साना कुराहरूमा पनि प्रशिक्षण जरुरी छ। यी सबै चिजहरू भनेको चाहिँ स्थानीय तहबाट गर्न सकिन्छ। त्यसले गर्दा त्यो तरिकाबाट अलिकति जोखिमलाई घटाउँदै जान सकिन्छ। जहाँसम्म स्टेट लेभलको कुरा छ, म त के भन्छु भने स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटी पनि बन्नुपर्छ, नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी हुन्छ, त्यो दुईटाको बिचको समन्वय बढी सजिलो हुन्छ। नत्र कुन निकायबाट कसरी गर्ने भन्नेमा अलिकति असहज हुन्छ। हाम्रो केन्द्रीय स्तरमा प्राधिकरण त भइसकेपछि एउटा स्टेट लेभलमा पनि त्यस्तो खालको प्राधिकरण भयो भनेदेखि त्यो समन्वय चाहिँ मेरो विचारमा धेरै सजिलो हुन्छ।
हस्, धन्यवाद छ। म अब मेयर साहब अन्तिममा यो तुलसीपुर उपमहानगरपालिकाले कानुन त बनाइसक्यो होइन विपद सम्बन्धी, त्यो कार्यान्वयनमा आएको छ, वडा तहसम्म गएको छ होइन त?
हजुर, बनायो बनायो बनायो, आयो आयो, गयो गयो,
अब खुल्ला ठाउँको पहिचान त्यसो भए तपाईँ गर्नुहुन्छ र संरक्षण गर्दै र बढाउँदै लानुहुन्छ।
सूचीकृत गर्दै, हजुर हजुर, सूचीकृत गर्छौँ र त्यो पब्लिकली जानकारी गराउँछौँ। हामी राख्छौँ, अब बनाउँछौँ, त्यसलाई राख्छौँ।
वेयर हाउसहरू पनि अब बनाउनु पर्यो, बनाउनुहुन्छ वेयर,
अहिले हामी वेयर हाउसको रूपमा हाम्रो सल्लाह के भएको छ भने नेपाल रेड क्रस सोसाइटीमै वेयर हाउसको रूपमा त्यसलाई डेभलप गर्ने, किनभने त्यही काम रेड क्रसले बन्ने, त्यही प्रहरीले बनाउने, त्यही स्थानीय सरकारले बनाउने काम चाहिँ नगरौँ, त्यो चाहिँ नि त्यसैलाई चाहिँ नि मजबुत गरौँ।
तर त्यसैलाई मजबुत चाहिँ बनाउनु,
तर कम्युनिटी बिल्डिङहरू चाहिँ 79 वडामा हामी तयार गरौँ, त्यो चाहिँ स्थानीय सरकारले गर्छ, त्यो चाहिँ त्यो हामी गर्छौँ त्यसलाई।
त्यो तपाईँले गर्नुहुन्छ। अर्को खोला खोला किनारामा रहेका बस्तीहरूलाई स्थानान्तरण गर्ने कुरा छ नि,
हजुर हजुर, अब मैले अघि नै भने जुन हाम्रो बसाइको प्याटर्नमा जुन समस्या आयो, अब त्यसलाई हामीले व्यवस्थित गर्नका निम्ति तुलसीपुर उपमहानगरपालिकाको तर्फबाट भन्नुहुन्छ भने हामीले नेपालकै एउटा मोडल गभर्नेन्स दिने गरिकन यसको चाहिँ नि सुरक्षित सहरका रूपमा यसलाई विकास गर्नका निम्ति, सुरक्षित नगरका रूपमा विकास गर्नका निम्ति हामीले केही रणनीतिहरू चाहिँ अघि बढाएका छौँ। हामीलाई चाहिँ के भने के गर्नुपर्छ भन्ने कुरामा अप टु डेट छौँ। मैले यहाँनिर उठाउनु स्ट्राटेजीका हिसाबले हामी तयार छौँ।
साधन स्रोत चाहियो,
अब हामीलाई एक्सन प्लान बनाउनका निम्ति प्र्याक्टिकल एक्सन, रेड क्रस र अरू निकायहरूको जुन प्र्याक्टिकल प्लान जो उहाँहरूसँग इन्फर्मेसन छ, नलेज छ, त्यसको आधारमा गर्नु पर्यो। र अर्को कुरो स्थानीय अब यो अहिलेको बाढी पहिरो अथवा उद्धारको हिसाबले हेर्दाखेरि के भने हाम्रो भूमिका हामीले चाहिँ खोज गर्ने, उद्धार गर्ने, राहत गर्नेसम्मको हामी गर्न सक्दा रहेछौँ, त्यो हाम्रो क्यापासिटीले भ्याउँदो रहेछ। तर पूर्वानुमानको चाहिँ र
पुनर्निर्माण।
पुनर्स्थापनाको काम चाहिँ हाम्रो क्यापासिटीले भ्याउँदो रहेछ। त्यसैले यो पूर्वानुमान र पुनर्स्थापनाको काममा चाहिँ सङ्घीय सरकार नै मूल रूपमा त्यसको चाहिँ के भन्दाखेरि नेतृत्व गरेर समन्वय गर्नुपर्छ। यति गर्न सकियो भने नेपाललाई हामीले सुरक्षित देशको रूपमा चाहिँ चिनाउन सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद छ। एकदमै महत्त्वपूर्ण अन्तर्क्रिया भयो यो समय, संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।